नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। कार्य सम्पादन मूल्याङ्कनमा 47% ल्याएका ऊर्जा मन्त्री दीपक खड्काले 98% माथि दावी गरेको नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशकलाई 0 अङ्क दिए। 0 अङ्क दिने निर्णयको तर्क छ, ढिला गरी कार्य सम्पादन मूल्याङ्कन पेश गरे। यो कति न्यायिक गैर न्यायिक हिसाब हुँदै जाला, तर पदबाट हटाउनकै लागि गरिएका यस्ता प्रपञ्च कति जायज, प्रश्न भने यो हो। कुलमान घिसिङले पनि समयमै कार्य सम्पादन मूल्याङ्कनको विवरण किन बुझाएनन्? के उनले आफूलाई मन्त्रालय र मन्त्री भन्दा ठूलो ठानेका हुन्? कारबाही गरिदिए हुन्थ्यो, त्यसपछिका दिन थप उज्याला हुने थिए भन्ने पो ठानेका हुन् कि? नियतमाथिका शङ्का र प्रश्नहरू बग्रेल्दै छन्, तर त्यो भन्दा पनि प्राधिकरणलाई उच्च नाफामा लैजानेदेखि विद्युतको व्यवस्थापनमा देखाएको अग्रसरताको कदर भने हुनैपर्छ। कुलमानले गल्ती गरेका छन् भने कानुन बमोजिम कारबाही हुनैपर्छ। उनीमाथि कारबाही गर्न पाइँदैन भन्ने किमार्थ होइन, तर सेटिङ धन्दा चलाउन पाइएन भन्दैमा कर्मचारीमाथि राज्य शक्तिको प्रयोग गर्ने कुरा अलोकतान्त्रिक नै हो। कुलमानले 0 अङ्क प्राप्त गरे, कारबाही गरौँ, ठिक छ, तर 100मा 28 ल्याउने प्रधानमन्त्रीलाई राख्ने वा नराख्ने, 10मा 50% पनि काम गर्न नसक्ने ऊर्जा मन्त्रीलाई कसरी स्वीकार गर्ने, प्रश्नहरू यस्ता पनि उठेका छन्। कुलमानले हट त्याग्नु राम्रो हुन्छ। उनले सरकार कानुन र तालुकदार निकायको निर्णयलाई अवज्ञा गर्न सक्दैनन् र पाउँदैनन् पनि। उनी कर्मचारी हुन्, जिम्मेवारी पूर्णत निर्वाह गर्नुपर्छ। तर मन्त्री दीपक खड्काले जसरी प्रतिशोधपूर्ण ढङ्गले विद्युत बक्यौता उठाउने निर्णयमा अङ्कुश लगाउने गरेका छन्, त्यसको विरोध गरेकै भरमा कारबाही गरिए परिणाम सही आउँदैन। विकास समृद्धिको सपना पनि पुरा हुँदै हुन्न। सरकारले सचेततापूर्वक कदम चालोस्। आफै फेल भएको अङ्क लिएर 0 अङ्कको नाटक बन्द होस्।
अब न्युज 8 का हेडलाइन्स। शक्तिशालीको लगानीका कारण छायादेवी सेन्टर प्रिमियममा आइपिओ ल्याउने कसरतमा अदालतमा मुद्दा विचाराधीन रहेकै बेला चलखेल, सचेत बन्नुपर्नेमा जोड। सरकारले प्रतिनिधि सभामा भूमि बाहेकका 5 अध्यादेश टेबल गर्ने, उपेन्द्रको अडानमा लेनदेनको शङ्का, भूमि अध्यादेशमा छलफल जारी रहेको सत्तापक्षको दावी।
भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बीचमा हामी छलफल जारी छ।
चिकित्सकको पलायन रोक्न सरकारलाई हम्मे हम्मे, तलब वृद्धिदेखि सेवा सुविधा थप्नै पर्ने बाध्यतामा सरकार, देश सम्झेर सेवा गर्न स्वास्थ्य मन्त्रीको आग्रह, विभेद अस्वीकार्य भएको प्रधानमन्त्रीको भनाई।
उनीहरू पनि श्रमिक, उनीहरू पनि काम र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइन।
मकवानपुरका लोपुन्मुख माझे समुदायले मनाए लदी पर्व, संस्कृति जोगाउन विदेशबाट फर्किएर पुरोहित पढाई, पहिचानका लागि पूजा आराधना व्यवस्थित पारिएको दावी।
एउटा परम्परादेखि चलिआएको गरगहनाहरू लाएर आएका छौँ। यो चाहिँ एउटा संरक्षणको एउटा उद्देश्य हो।
र रुस युक्रेन युद्धमा युरोपको सक्रियताले युक्रेनको सैन्य क्षमतामा वृद्धि हुनेमा चौतर्फी प्रश्न, अमेरिकाले युटर्न मारेपछि विश्वमा तरङ्ग, नेटो सदस्यता भुल्न जेलेन्स्कीलाई ट्रम्पको चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सरकारले संघीय संसदमा अध्यादेशहरू पेश गर्ने भएको छ। भूमि सम्बन्धी अध्यादेशलाई फिर्ता लिने र बाँकी 5 अध्यादेश संसदमा पेश गर्ने गरी सरकारले गतिविधिलाई तीव्र पारेको हो। संसदको सम्भावित कार्यसूचीमा समेत भूमि सम्बन्धी अध्यादेश टेबल गर्ने कार्यसूचीमा राखिएको छैन। सरकारको यस तयारीका बीच फागुन 21 गतेको संसदमा रोचक जुहारी चल्ने संकेत देखिएका छन्। एक रिपोर्ट।
लामो समयको रस्साकसीपछि सरकार एक कदम पछि सर्दै अध्यादेशलाई संसदमा निर्णयार्थ पेश गर्ने चरणमा प्रवेश गरेको छ। कंग्रेस एमाले आन्तरिक छलफलपछि भूमि सम्बन्धीको अध्यादेशलाई फिर्ता लिने र बाँकी अध्यादेश संसदमा पेश गर्ने निर्णय गरेपछि जनता समाजवादी पार्टी नेपाललाई लामो समयको छलफलपछि 5 अध्यादेशको पक्षमा उभिन राजी बनाएका हुन्। भूमि अध्यादेशले मधेसलाई खण्डित पार्ने र सरकारले ल्याएका अध्यादेशले राष्ट्र नै सकिने भनेको जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेश फिर्ता लिने शर्तमा अन्य अध्यादेशलाई समर्थन गर्ने भएको हो। जसपाको समर्थनले अब राष्ट्रिय सभामा सत्ता पक्षसँग बहुमत पुग्नेछ। जसपालाई चकमा।
सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिएर जस्ताको त्यस्तै संसदमा विधेयकका रूपमा अघि सार्ने भएको छ। सत्तारूढ दल कंग्रेस एमाले आन्तरिक रूपमा भूमि अध्यादेशलाई विधेयकको रूपमा अघि सार्ने र जसपाको पनि फेस सेभिङ हुने गरी काम अघि बढाएको बताइन्छ। भूमि अध्यादेशमा चर्को विरोध गरेको जसपा नेपालले भूमि अध्यादेश संसदमा अध्यादेशका रूपमा नआउने निश्चितता पाए पनि विधेयकको रूपमा आउने भएपछि जसपाले भनेको योजना भने पूरा भएन। यसरी गरिएको सहमति अनुसार मधेसमा जसपा नेपाललाई सरकारको नेतृत्व दिने मोटामोटी सहमति जुटेको समेत दावी गरिएको छ। भूमि अध्यादेशलाई विधेयकको रूपमा अघि बढाउँदा जसपा नेपालले फिर्ता लिन राखेको अडान पूरा पनि हुने र सरकारले पनि जस्ताको त्यस्तै विधेयकको रूपमा लैजाँदा सरकारको पनि मनोबल कमजोर नहुने मध्यमार्गी बाटो खोजिएको चर्चा चलेको छ। यद्यपि यो विषयमा के हुन्छ भन्ने अझै निर्क्यौल हुन सकेको देखिन्न। कंग्रेस एमालेको हुइप। कंग्रेस एमाले आफ्ना सांसदहरूलाई प्रतिनिधि सभामा फागुन 21 गते अध्यादेश पेश गर्ने भन्दै अनिवार्य उपस्थितिका लागि हुइप जारी गरेका छन्। दुई दलले जारी गरेको हुइपले नै सरकारले अध्यादेशलाई निर्णयार्थ पेश गर्न लागेको तथ्य बुझ्न कठिन छैन। तर संसदमा प्रतिपक्षीले कस्तो रणनीति अख्तियार गर्छन् भन्ने विषय चासोका साथ हेरिएको छ। सरकारले संसद नचलेको बेला अध्यादेश ल्याउने संवैधानिक प्रावधान अनुसार ल्याएका अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश चर्को विवादमा परेको थियो, जुन कंग्रेस एमाले फिर्ता लिने भएका छन्। भूमि सम्बन्धी अध्यादेशको विवादका कारण कंग्रेस एमालेको 2/3 नजिकको सत्ता ठूलो संकटमा फसिसकेको थियो। तर अध्यादेश पारित हुने बाटोमा गएकै कारण उनीहरूले हुइप जारी गरेका हुन्। हुइप जारी भइसकेपछि सांसदहरू अनिवार्य उपस्थिति हुनुपर्ने हुन्छ, अन्यथा अनुशासन उल्लङ्घनको कारबाही समेत हुन सक्ने स्थिति हुन्छ। संसदीय दलले लगाएको हुइप अनिवार्य पालना गर्नै पर्ने बाध्यकारी व्यवस्था समेत हो। हुइप विशेष परिस्थितिमा संसदीय दलको प्रमुख सचेतकले लगाउने प्रचलन छ। सरकारले प्रतिनिधि सभामा फागुन 21 गते अध्यादेश पेश गर्ने तयारी गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक फागुन 22 गतेका लागि आह्वान गरिसकिएको छ। कार्यसूचीमै छैन भूमि सम्बन्धीको अध्यादेश। बुधबारको तयारीका लागि मंगलबार प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक सम्पन्न भइसकेको छ। बैठकले संसदको कार्यतालिकादेखि विभिन्न विषयमा सहमति जुटाएको बताइएको छ। भूमि सम्बन्धी अध्यादेशमा छलफल जारी रहेको समेत बताइएको छ। बैठकमा फिर्ता लिने वा प्रतिस्थापन विधेयक मार्फत अघि जाने भन्ने निर्णय नभएको बताइन्छ।
पाँचवटा अध्यादेशमा कुनै समस्या छैन। ती पाँचवटा अध्यादेशहरूलाई निर्णयार्थ अगाडि बढाउने कुरा हामीले अगाडि बढायौँ। त्यो भोलि हामी पेश गर्छौँ, स्वीकृत पनि गर्छौँ। त्यस बमोजिम प्रतिस्थापन विधेयकमा हामी काम गर्न थाल्छौँ। भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बिचमा हामी छलफल जारी छ।
कन्टेन्टमा छलफल गरेर केही नमिलेका कुराहरूलाई मिलाएर संशोधन गरेर जाने हो या चाहिँ के छ भने नयाँ विधेयकको रूपमा चाहिँ अर्को विधेयक ल्याउने हो, सामान्य विधेयकको रूपमा चाहिँ त्यसलाई
प्रतिस्थापन विधेयक कि अथवा रेगुलर त्यसमा चाहिँ जाने विधेयकको रूपमा।
रेगुलर विधेयकको रूपमा लैजाने, नियमित विधेयकको रूपमा लैजाने हो भन्ने कुरा चाहिँ यसपछि हामी निर्णय गर्छौँ। तर अहिलेलाई पाँचवटा विधेयक भने अगाडि बढेको छ र त्यो अगाडि बढ्छ।
भूमि सम्बन्धी अध्यादेश होल्डमा राखिएको बताएको सत्ता पक्षले प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा भूमि सम्बन्धी अध्यादेश बाहेकका अन्य 5 अध्यादेश टेबल गर्ने सम्भावित कार्यसूची सार्वजनिक गरिएको बताइएको छ। अध्यादेश पास गराउन नसक्ने सरकारमाथिको आरोप र राजनीतिक दृश्यप्रति चलिरहेको विरोधका बावजुद अड्किएको संसदको क्यालेन्डर निर्माण भएको छ, जसअनुसार फागुन 22, 23, 27 र 28 गते बस्ने तय गरिएको छ। 28 गते प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको समय र दिन घोषणा गर्ने भनिएको छ। सरकारले ल्याएका अन्य 5 अध्यादेश भने फागुन 21 गते प्रतिनिधि सभामा निर्णयार्थ पेश हुनेछन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
थारू समुदायमा जागरण ल्याउनेदेखि अधिकार सुनिश्चित गर्ने सम्मको काम माओवादीले गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कैलालीको टिकापुरमा मंगलबारदेखि सुरु भएको थारू राष्ट्रिय मुक्ति मोर्चा नेपालको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै पार्टीको केन्द्रीय समितिको बैठकले समाजवादी क्रान्तिको बेला यो अझ बढी आवश्यक छ भन्ने निष्कर्ष निकालेको बताएका छन्। निष्क्रिय रहेका मोर्चाहरूलाई समेत बिउताउँदै सबै जातीय तथा क्षेत्रीय मोर्चालाई सुदृढ बनाएर जाने नीति पार्टीले लिएको उनको भनाइ छ।
र म यस सन्दर्भमा एउटा कुरा खास गरी जातीय क्षेत्रीय मोर्चाहरूको भेला सम्मेलन गर्ने सन्दर्भमा सबभन्दा पहिला हाम्रो केन्द्रीय समितिको बैठक अगाडि तामाङ राष्ट्रिय मुक्ति मोर्चाको भेला गरिएको थियो।
माओवादीलाई बलियो राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर थारू समुदायका बाँकी अधिकार पनि संस्थागत गर्दै लैजाने प्रचण्डले प्रतिबद्धता जनाएका छन्। माओवादी अब फेरि आफ्नो वर्ग र समुदायमा फर्किने प्रतिबद्धता सहित रूपान्तरणको दिशामा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई पनि माओवादीमा समाहित हुन आह्वान गरेका छन्। माओवादी भएपछि थारू समुदायको मुक्तिका लागि अर्को शक्ति आवश्यक नभएको उनको तर्क छ।
शान्ति प्रक्रियामा आइसकेपछि हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, तपाईहरूसँग सम्बन्धलाई जति दह्रो बनाइराख्न पर्थ्यो, हामी त्यहाँ कहीँ न कहीँ हाम्रा केही कमजोरी भएका छन्, पार्टीका तर्फबाट केही कमीहरू भएका छन्। हाम्रो वर्गसँगको सम्बन्ध पनि खुकुलो हुँदै गयो।
टिकापुर काण्डमा रेशम चौधरीमाथि जालझेल गरिएको प्रचण्डको दावी छ। तर चौधरीको सङ्घर्षको सम्मान गर्दै आफू प्रधानमन्त्री हुँदा उनलाई रिहा गर्ने निर्णयमा पुगेको पनि उनले बताएका छन्। नेपालमा भविष्य नदेखेर युवा शक्तिहरू धमाधम विदेश पलायन भइरहँदा स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्ति समेत पलायन हुने क्रम जारी छ। अहिले पाउने पारिश्रमिकले गुजारा गर्न समेत अवस्था नभएपछि पलायन हुने क्रम बढिरहेको छ। देशभित्रै सेवा गरिरहेका स्वास्थ्यकर्मीहरू पनि सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक समेत नपाएर सडकमा आउनु परेको छ। एक रिपोर्ट।
नेपालमा पटक पटक आन्दोलनहरू भई राज्य व्यवस्था बदलिए पनि मुलुकको अवस्था भने बदलिन सकेको छैन। आम नागरिकमा राज्यप्रति निराशा उत्पन्न भई पलायन हुने क्रम बढिरहेको छ। 12 कक्षा उत्तीर्णपछि युवाहरू विदेश पलायन भइरहेका छन् भने नेपालमै मेडिकल शिक्षा अध्ययन गरेका प्राविधिक जनशक्ति समेत विदेश पलायन भइरहेका छन्। नर्सिङ पढेकादेखि एमबीबीएस गरेका डाक्टरहरू समेत यहाँको पारिश्रमिकले गुजारा चल्ने अवस्था नरहेपछि विदेश पलायन भइरहेको देखिन्छ। अझ निजी मेडिकलहरूले त सरकारले निर्धारण गरेको न्यूनतम सेवा सुविधा समेत नदिएपछि चिकित्सकहरू झनै दिगदार भएका छन्। देशभरिका चिकित्सक र स्वास्थ्यकर्मीले स्वास्थ्य सेवा नै प्रभावित हुने गरी आन्दोलन चर्काएपछि केही दिन अघि मात्र सरकारले 9 बुँदे सहमति गरी आन्दोलन त रोकिएको छ, तर निर्णय कार्यान्वयन हुने अवस्था सहज देखिँदैन। बरु आफू जन्मिएको देश सम्झिएर समाज र देशका लागि योगदान गर्न स्वास्थ्य मन्त्रीले चिकित्सकहरूलाई आग्रह गरिरहेका छन्।
तपाईँ यो समाजको विशिष्ट क्षमता बोकेको व्यक्ति हुनुहुन्छ। तपाईँले मैले भन्दा धेरै योगदान पुर्याउन सक्नुहुन्छ र पुर्याइरहनु भएको छ। त्यसैले त्यो कोडबाट पनि सोचेर हामीहरूले पोलिसी निर्माण गर्दा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तो चिकित्सकले दबावमा काम गर्न सक्दैन, उसलाई काम गर्ने वातावरण पूर्ण रूपमा निर्माण हुन सकेको छैन, त्यो हामी स्वीकार्छौँ।
यद्यपि नेपाल चिकित्सक संघको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले निजामती भन्दा बढी वेतन स्वास्थ्यकर्मीहरूको हुनुपर्छ भन्ने ढङ्गबाट सरकारले काम गर्न खोजिरहेको भनेका छन्। नर्सलाई 22,000 र डाक्टरलाई 48,000ले दैनिक गुजारा सम्भव नहुने मन्त्री पौडेलको स्वीकारोक्ति छ। श्रम ऐनले तोकेको रकम पनि नपुग्ने भन्दै उनले गुजारा गर्ने स्थिति मात्रै निर्माण गर्न सके विदेश जाने क्रम रोकिने विश्वास व्यक्त गरेका छन्। अहिले एकैपटक लोकसेवा आयोगबाट 500 डाक्टर लिनका निमित्त क्याबिनेटबाट ONM को सैद्धान्तिक स्वीकृति गराएको मन्त्री पौडेलको भनाइ छ।
हामीले त्यसको निम्ति पनि कोसिस गरिरहेका छौँ। केही समयमा यसको नतिजा आउने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एकैचोटि लोकसेवा आयोगबाट 500 डाक्टर लिनका निम्ति हामीले क्याबिनेटबाट यो ONM को सैद्धान्तिक स्वीकृति गराएका छौँ। हामीले सरकारीमा पनि तलब बढाउने र निजीमा पनि।
स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य क्षेत्रको समस्या औँल्याइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली पनि गम्भीर देखिन्छन्। मंगलबार ट्रेड युनियन आन्दोलनको स्थापना दिवसको क्रममा बोल्दै उनले स्वास्थ्यकर्मीलाई विभेद अस्वीकार्य रहेको बताएका छन्।
अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइनन्।
चिकित्सकका लागि प्रस्तावित सेवा सुविधा, सरकारी स्वास्थ्य संस्थाले आवासीय चिकित्सकलाई 48,000 दिँदै आएको छ, तर निजी मेडिकल कलेजहरूले भने 18देखि 20,000 रुपैयाँ मात्र आवासीय चिकित्सकले निर्वाह भत्ता दिने गरेका छन्। सरकारले सरकारी र निजीको विभेद स्वीकार्य नहुने बताए पनि सरकारी सरह निर्वाह भत्ताको माग गर्दै आवासीय चिकित्सकहरूले सरकारसँग हारगुहार गरिरहेको अवस्था छ। चिकित्सक लगायत स्वास्थ्यकर्मीहरूको सेवा सुविधामा एकरूपता तथा सुधार गर्नुपर्ने विषयमा अध्ययन गर्न भन्दै डाक्टर टङ्क बाराकोटीको संयोजकत्वमा गठित समितिले स्वास्थ्य मन्त्री पौडेललाई प्रतिवेदन बुझाइसकेको छ। समितिले एमडीएमएस गरेकाको 1,50,000देखि 1,75,000 र डीएम र एमसीएच गरेका चिकित्सकको 2,25,000देखि 2,50,000सम्म तलब हुनुपर्ने सुझाव दिएको छ। यस्तै एमडीएमएस गरेका चिकित्सकलाई 75देखि 100 र डीएम एमसीएच गरेका चिकित्सकहरूलाई 100देखि 150% विशेषज्ञ भत्ता प्रदान गर्न पनि समितिले सरकारलाई सिफारिस गरेको छ। तर मेडिकल माफियाहरूको चंगुलमा रहेको सरकारले अध्ययन समितिको सिफारिस अनुसार सेवा सुविधा दिने निर्णय गर्ला भनेर सजिलै विश्वास गर्न भने सकिने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माझी समुदायले विशेष चाडका रूपमा मनाउने लदी पर्व धुमधामका साथ मनाएका छन्। देशका विभिन्न जिल्लामा बसोबास गर्ने माझी समुदायहरूले लदी पर्वलाई आफ्नो मुख्य पर्वको रूपमा मनाउने गरेका छन्। यसै क्रममा बागमती प्रदेशका 13वटै जिल्लामा बसोबास गर्ने माझी समुदायहरूले मकवानपुरको बकैयामा सामूहिक पूजाको आयोजना गरेर लदी पर्व मनाएका छन्। एक रिपोर्ट।
माझी समुदायको मौलिक पर्वका रूपमा रहेको लदी पर्व मंगलबार धुमधामका साथ मनाइएको छ। मंगलबार बिहान मकवानपुरको बकैया गाउँपालिका 6 जुइना स्थित सीमात खोलामा माझी समुदायका मानिसहरू भेला भए। जाति पहिचान झल्कने वेशभूषा र गरगहना लगाएका उनीहरू खोलामा पूजा आराधना गर्नका लागि जम्मा भएका हुन्। सधैँ खोलामै माछा मारेर जीविका चलाउने माझी समुदायहरू यस दिन सोही खोला र नदीलाई पुज्ने गर्छन्। वर्षभरि चलाएको नदीलाई एक दिन आराम दिँदै पूजा आराधना गरिएको माझीहरू बताउँछन्। पछिल्लो समय मनाइन थालेको लदी पर्वमा उत्साह देखिएको स्थानीयको भनाइ छ।
लदी पर्व यहाँतिर चाहिँ धेरै भएको छैन मानेको, कमसेकम 4-5 वर्ष 5-10 वर्ष जति हुन लाग्यो। र अहिले चाहिँ बृहत रूपमा चाहिँ नि अब केन्द्रीय सम्मेलन पनि यहीँ हुन्छ र यो कोशी पूजा लदी पर्व पनि यहीँ हुन्छ भन्ने थियो पहिला, अहिले स्थगित भएर केन्द्रीय चाहिँ सम्मेलन चाहिँ अहिले कोशी पर्व मात्रै मानिएको छ।
माझीहरूले लदी पर्व मनाए पनि पूजा गर्नका लागि पुरोहितकै अभाव हुने स्थिति सिर्जना भएको उनीहरूकै गुनासो छ। गाउँमा पूजा गर्ने पुरोहित नपाइने स्थिति देखिएपछि विदेशबाट फर्किएका नरबहादुर माझीले आफ्नो संस्कृति जगेर्ना गर्नका लागि आफूले पुरोहित पढेको बताउँछन्।
हाम्रो गाउँमा चाहिँ के अरे जस्तै भनौँ न अँधेरी छ टोलवासी होइन, अँधेरी टोलवासीमा पुरोहित नभएर चाहिँ होइन हाम्रो धर्म संस्कृति नै हराउँछ जस्तो लागिरहेको थियो मलाई होइन। अब किनभने मभन्दा नि दाजुभाइ दाईहरू थिए नि त अग्रसरहरू होइन, उहाँहरूले चाहिँ के अरे नसिकेपछि अनि म बाहिरबाट आएपछि मैले के भने यसो सोचेँ कि होइन अब हाम्रो अतिथि नै हराउँछ, हाम्रो भाषा त त्यत्तिकै हराइरहेको छ कि, अनि त्यसलाई खोजी गर्नुपर्ने ठाउँमा दाजुभाइले यो के अरे जस्तै काज क्रियाहरू नगर्ने के अरे गर्ने बेलामा मान्छे खोजेर ल्याउनु पर्ने भएपछि अनि त्यो हराउँछ भनेर मैले त्यहाँबाट आएर चाहिँ सिकेँ होइन।
त्यसो त पछिल्लो समय माझी समुदायको भाषा, पहिचान र अस्तित्व नै सङ्कटमा छ। प्राय खोला नदी नजिक बसोबास गर्ने माझीहरूको वासस्थान परिवर्तन हुन थालेको छ। माझी समुदायका पछिल्ला पुस्ताहरूलाई मात्रै होइन, अघिल्ला पुस्ताहरू समेतमा माझी भाषाको ज्ञान छैन। हुन त माझी समुदायको हकहितका लागि विभिन्न सङ्घ संस्थाहरू पनि सक्रिय छन्। माझी समुदायको पहिचान, भाषा र संस्कृति संरक्षणका लागि यसरी सामूहिक रूपमा पूजा आराधना गर्ने कार्यक्रम राखिएको नेपाल माझी उत्थान सङ्घको दावी छ।
लदी पर्वको अवसर पारेर अहिले यहाँ राम्रा राम्रा महँगा महँगा साडीहरू लाएर हामी यहाँ कोही पनि आएका छैनौँ। हामीले आफ्नो एउटा गौनको धोती लगाएर, चौबन्दी चोलो लाएर अनि आफ्नो माझीको एउटा परम्परादेखि चलिआएको गरगहनाहरू लाएर आएका छौँ। यो चाहिँ एउटा संरक्षणको एउटा उद्देश्य हो।
नेपाल सरकारले सूचीकृत गरेको 60 आदिवासी जनजाति मध्येको माझी पनि एक हो। राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार देशभर माझीको जनसङ्ख्या 1,11,352 छ। तर पनि माझी समुदायहरू सङ्घीय संरचनामा प्रतिनिधित्व गर्ने तहमा अझै सन्तोषजनक सहभागिता छैन। यद्यपि उनीहरूलाई अन्य जाति सरहै अघि बढाउनका लागि राज्यले विभिन्न योजनाहरू अघि बढाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर बताउँछन्।
ग्रामथान पालिका गाउँपालिका भन्ने मोरङमा छ होइन, त्यहाँ चाहिँ अध्यक्ष नै तपाईँको माझीबाट हुनुहुन्छ, त्यही कार्यपालिकाहरू सदस्यहरूमा पनि होइन विभिन्न ठाउँमा। त्यस कारणले यो अब बिस्तारै त हुँदैछ, तर अब यतिले मात्रै हुँदैन, अलिक तपाईँको चाहिँ एउटा स्ट्राटेजी नै बनाउनुपर्छ, नीतिगत रूपमै राज्यले चाहिँ होइन त्यहाँ चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेर चाहिँ आयोग लागिराखेको छ।
लोप हुँदै गएको लदी पर्व नेपाल माझी उत्थान सङ्घले 2055 सालमा सिन्धुलीको कोपिलाकोट गाविस स्थित मरिङ खोलामा पूजा गरेर पुनः सुरु गरेका थिए। हाल भने देशका विभिन्न जिल्लाहरूमा यो पर्व मनाइँदै आएको छ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा क्युआर कोडबाट हुने भुक्तानी तीव्र रूपमा बढ्दै गएको छ। भुक्तानीका लागि सजिलो हुने, समयको बचत पनि हुने भएपछि मानिसहरू डिजिटल ब्याङ्किङ कारोबारमा आकर्षित हुँदै गएका छन्। एक महिनामा करिब 1 खर्ब रुपैयाँको कारोबार क्युआर कोडबाट मात्रै हुने गरेको छ। एक report.
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार नगदरहित डिजिटल कारोबारमा क्युआर कोडको प्रयोग बढ्दै गएको छ। 2081 पुस महिनामा मात्रै क्युआर स्क्यानबाट 73 अर्ब 22 करोड रुपियाँ हाराहारीको कारोबार भएको छ, जबकि एक वर्ष अघि 2080 पुसमा यस्तो कारोबार 38 अर्ब 59 करोड रुपियाँ मात्र थियो। भुक्तानीका लागि सजिलो र समयको समेत बचत हुने भएपछि क्युआर कोड स्क्यान गरेर भुक्तानी गर्न सहज भएको छ। विभिन्न पसल, सपिङ सेन्टर आदिमा क्युआर कोडको प्रयोग बढ्दै गएको छ। क्युआर कोडले डिजिटल भुक्तानीका माध्यमहरूलाई एक आपसमा आबद्ध गराई कारोबार सफल पार्न मद्दत गर्छ।
सिस्टमहरू एक अर्काबीच चाहिँ अन्तराबद्धता गर्ने, ताकि तपाईँले कुनै एउटा संस्थाको सेवा युज, जस्तै क्युआर तपाईँले चाहिँ फोनपेको अथवा मोबाइल ब्याङ्किङको अथवा एफएन सफ्टको अथवा ई सेवाको अथवा कुनै एउटा ब्याङ्कको युज गर्नुभएको छ, अर्को ब्याङ्कको कसैलाई तपाईँले भुक्तानी गर्नु पर्यो अथवा अर्को ब्याङ्कबाट तपाईँले चाहिँ पेमेन्ट प्राप्त गर्नु पर्यो भने कुनै पनि मोबाइल ब्याङ्किङ, क्युआर लगायत ट्रान्सफर, यी सम्पूर्ण सेवाहरू इन्टरअपरेबिलिटी एक अर्का बिचमा चाहिँ आबद्ध हुने।
काठमाडौँ लगायत देशका ठूला सहरमा साना साना पसलदेखि taxi, ride sharing, restaurant, hotel, shopping mall, तरकारी बजार जताततै भुक्तानी गर्न क्युआर कोडको प्रयोग गरेको देखिन्छ। क्युआरबाट पैसा लिँदा प्राप्त गर्नुपर्ने रकम तुरुन्तै बैंक खातामा आउने, बैंकमा पैसा जम्मा गर्न जानु नपर्ने र ब्याज पनि प्राप्त हुने भएपछि मानिसहरूको आकर्षण बढेको देखिन्छ।
यो क्युआरले चाहिँ हाम्रो समयको बचत पनि हो एउटा, र हामी एक्लै भएको बेलामा कुनै ग्राहक आयो भने यसमा पैसा हालिदिन्छ र हाम्रो डाइरेक्ट खातामा जान्छ। हामीलाई अर्को मान्छे पनि चाहिएन र एक्लै व्यापार व्यवसाय गर्न पनि सजिलो हुन्छ। किनभने ब्याङ्कमा जानको लागि पैसा जम्मा गर्नको लागि फेरि अर्को मान्छे चाहियो होइन। त्यो हुँदाखेरि हामी एक्लै भए पनि कुनै कस्टमरले यहाँ क्युआरमा स्क्यान गरेर हालिदिनुहुन्छ, हाम्रो खातामा जान्छ। त्यो पनि एउटा राम्रो पक्ष हो क्युआरको। र अर्को कुरो भने चोरी हुने पनि भएन, डर भएन।
क्युआर कोडले कारोबार सहज बनाए पनि कहिलेकाहीँ कारोबारमा समस्या देखिने गरेको गुनासो आउने गरेको छ। भुक्तानी लिएको केही समयपछि मात्र खातामा रकम देखिने र कहिलेकाहीँ भुक्तानी नहुने समस्या पनि हुने गरेको व्यवसायी बताउँछन्। बैंक वित्तीय संस्थाहरूका अनुसार सिस्टममा भन्दा पनि इन्टरनेटमा हुने समस्याका कारण कहिलेकाहीँ कारोबार ढिला सफल भएको देखाउने हुन सक्छ। यसरी कारोबार सफल नभएमा पेन्डिङ भएको रकम फिर्ता हुने व्यवस्था पनि बैंकहरूले गरेका हुन्छन्। क्युआर कोड लगायत कुनै पनि डिजिटल कारोबार गर्दा समस्या भएको खण्डमा तत्काल सम्बन्धित बैंकमा सम्पर्क गरी समस्या समाधान गर्न सकिन्छ। कुनै वित्तीय संस्थाले समयमा समस्या समाधान नगरे राष्ट्र बैंकको गुनासो शाखामा उजुरी गर्न सक्ने व्यवस्था पनि छ। त्यसका लागि राष्ट्र बैंकले वेबसाइटमा ग्राहक संरक्षण पोर्टलमा गुनासो दर्ता गर्न पाउने व्यवस्था गरेको छ।
सत्तारूढ प्रमुख दल नेपाली कंग्रेसले संविधान संशोधनको मूल एजेन्डाका साथ नेकपा एमालेसँग सत्ता सहकार्य गरेको थियो। सत्ता सहकार्यको लागि केपी शर्मा ओली र शेरबहादुर देउवाबीच भएको 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ। तर संविधान संशोधनको विषयमा कंग्रेस आफै अलमलमा छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्यका लागि भएको 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय उल्लेख छ। दुई ठूला दलबीच 81 सत्ता सहकार्य भएपछि विभिन्न आशंका र प्रश्नहरू उठिरहँदा संविधान संशोधन गर्ने मूल एजेन्डा रहेको नेताहरूले बताएका थिए। तर लामो समयसम्म पनि दुई दलबीच भएको सहमति गोप्य राखिएपछि विपक्षी दलहरूले मात्रै होइन, सत्तारूढ दलकै नेताहरूले पनि विभिन्न आशंका गरिरहेका छन्। सहमति सार्वजनिक गर्न सदनबाटै कंग्रेस नेताहरूले समेत आवाज उठाएपछि झण्डै 15 दिनपछि मात्रै प्रधानमन्त्री ओलीले विश्वासको मत लिने क्रममा सम्झौताका बुँदाहरू सदनमै पढेर सुनाएका थिए। ओलीले वाचन गरेर सुनाएको सम्झौताको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सम्झौतामा भनिएको छ। कुन कुन विषयमा संविधान संशोधन गर्ने भन्ने प्रमुख दुई दल नै स्पष्ट नहुँदा कार्यदल नै गठन गरियो। तर कार्यदलले भने औपचारिक छलफल नै गर्न सकेन। तैपनि कंग्रेसका नेताहरू संविधान संशोधनको चर्चा बेला बखत उठाइ नै रहेका छन्। पछिल्लो समय संविधान संशोधनबारे बहस नै हुन छाडेको छ भने कार्यदल समेत निष्क्रिय जस्तै भएको छ। त्यस्तै कंग्रेस नेताहरू संविधान संशोधनबारे आफ्नै किसिमको डम्फु बजाइरहेका छन्।
अहिले बहस नै भइरहेको छैन संविधान संशोधनको बारेमा। अब कमसेकम दुईटा कारणले गर्दा, एउटा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा 7 बजे जो सहमति भयो सत्ता गठबन्धनको लागि, त्यसको प्रमुख बुँदामध्ये संविधान संशोधन गर्ने भनेर राखियो।
संविधान संशोधनका लागि संसदमा 2/3 बहुमत आवश्यक पर्ने भएकोले संशोधन हुने नहुने बहस चलिरह्यो। संविधान कार्यान्वयनमा देखा परेका जटिलताहरू हटाउनकै लागि पनि संविधान संशोधन गर्नुपर्ने तर्क कंग्रेस सभापति देउवाले नै गरे। तर संविधान संशोधन गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशिता कमजोर हुन नहुने संसदमै देउवाले स्पष्ट गरेका थिए।
संविधान संसद संशोधनको कुरा गर्दा बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिता लगायतका संविधानका आधारभूत विशेषताहरूलाई कमजोर गर्नु हुँदैन। राजनीतिक दलहरूका बीचमा सहमतिका आधारमा संविधान संशोधन गर्नु पर्दछ।
संविधान संशोधनकै लागि कंग्रेस एमाले बीच सत्ता गठबन्धन बनेको चर्चा र 7 बुँदे सहमतिमै सो कुरा उल्लेख भएपछि सडकदेखि सदनसम्म नै संविधान संशोधनको बहस चुलियो। मधेसवादी दलहरूले संविधान संशोधनकै विषयलाई कार्यगत एकता पहल थाले। संशोधनको विरोध गर्दै आएका विपक्षी दलहरूले समेत आन्तरिक कार्यदलहरू बनाए। तर सत्ता साझेदार प्रमुख घटक एमाले तत्कालै संविधान संशोधन गर्न सहज ठानेन। त्यसैले 87 सालमा संशोधन गर्ने ओलीले उद्घोष गरिसक्दा पनि कंग्रेस नेताहरू भने संविधान संशोधनको रटान लगाउन छाडेका छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 35 किलोमिटर पश्चिम दक्षिणमा रहेको छ बराहताल। प्रदेश राजधानीबाट नजिकै रहेको जिल्लाकै ठूलो बराहताल उचित प्रचार प्रसार र पूर्वाधार विकास नहुँदा ओझेलमा परेको छ। सहज सडक सुविधा नहुँदा बराहतालमा पर्यटकको आगमन एकदमै न्यून छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 35 किलोमिटर दूरीमा रहेको बराहताल भौतिक पूर्वाधार, प्रचार प्रसार र संरक्षणको अभावमा ओझेलमा परेको छ। वरिपरि अग्ला डाँडाले घेरिएको जंगलको बीचमा रहेको बराहताल निकै सुन्दर छ। तालमा चराहरू पौडिरहेका दृश्यले यहाँ पुग्ने जो कोहीलाई आनन्दित तुल्याउँछ। तालको बीचमा बराहताल देवताका दुईवटा मन्दिर छन्, जसले धार्मिक पर्यटकलाई पनि आकर्षण गरेको छ। तर मन्दिरसम्म पुग्ने बाटोको असहजता र तालको सरसफाई नहुँदा उत्साहका साथ पुगेका पर्यटक मन खिन्न पारेर फर्कन्छन्।
पर्यटकीय हिसाबले चाहिँ यहाँ एकदमै राम्रो आन्तरिक पर्यटक पनि बाह्य पर्यटकहरू पनि आउन सक्ने सम्भावना, प्रचुर सम्भावना भएको ठाउँ देखियो। त्यो भएको हुनाले यसलाई चाहिँ यो स्थानीय सरकारले होस् अथवा प्रदेश सरकारले यसलाई पर्यटकीय हिसाबले अलिकति राम्रो बनाउनु पर्ने देखिन्छ। यसको सरसफाइको कुराहरू छ।
पूर्वाधार निर्माण, यो बाटो राम्रो भएको अवस्थामा धेरै पर्यटकहरू, आन्तरिक अथवा बाह्य पर्यटकहरू आउने सम्भावना छ र यो बराहताल गाउँपालिका वडा नम्बर 3 अन्तर्गत रहेको यो रमणीय क्षेत्रलाई सम्वर्धन गर्न, प्रचार प्रसार गर्न जरुरी रहेको छ।
बराहताल गाउँपालिका 4 स्थित भेरी नदी किनारसम्म सवारी साधन पुग्छ। भेरी नदीमा मोटरेबल पुल नभएकाले भेरी पारी गाडी लैजान सकिँदैन। यहाँबाट पैदल नै तालसम्म पुग्न करिब आधा घण्टा लाग्छ। झोलुङ्गे पुलबाट भेरी नदी तरेपछि ताल पुग्न तरङ्गाको रमणीय गाउँलाई छिचोल्दै पूर्वतर्फ अघि बढ्नुपर्छ। ताल पुग्नुभन्दा करिब 200 मिटर अगाडि पुनः भेरी नदी पार गर्नुपर्दछ। झोलुङ्गे पुलबाट भेरी तर्ने बित्तिकै करिब 500 सिँढीको उकालो चढेपछि ताल छेउमै पुगिन्छ। झोलुङ्गे पुलबाट मोटरसाइकल लैजाने हो भने ताल छेउसम्मै पुग्न सकिन्छ। तालको उत्पत्ति र नामका बारेमा स्थानीयको धारणा यस्तो छ।
अब यसमा पानी नभएको देखिन्छ 2 वर्ष, अरू बाँकी वर्षभरि सधैँभरि यो ताल भरिभराउ रहने गर्दछ र अब जङ्गलको बिचमा छ, अलिकति बस्तीबाट थोरै टाढा भएको कारणले अब थोरै ओझेलमा छ। अब यसलाई सडकको अभाव छ, सडक पूर्वाधारलाई अलि राम्रो व्यवस्थित गर्न सकियो भने आज पनि अलि टाढाबाट वडा नम्बर 8बाट एउटा विद्यालयका विद्यार्थीहरू घुम्न आउनु भएको।
तालकै नामबाट स्थानीय तहको नाम बराहताल नामाकरण गरिएको हो। बराहताल गाउँपालिका 4 तरङ्गा स्थित यो ताल 16 बिघा क्षेत्रफलमा फैलिएको छ। वरिपरि बाक्लो जङ्गलले घेरिएको यो तालमा 12 महिना विभिन्न प्रजातिका सिमकुखुरा, पानीहाँस लगायत पन्छीहरूको अवलोकन गर्न पाइन्छ। जाडो मौसममा विभिन्न ठाउँबाट आगन्तुक चराहरू पनि आउने गरेका छन्। ताललाई व्यवस्थित बनाउन गुरु योजना बनाई विभिन्न योजना सुरु गरिएको गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीले बताए।
हामीले अहिलेसम्म पर्यटकलाई आकर्षण बढाउनका लागि तालमा हामीले चाहिँ मन्दिरहरू निर्माण गर्ने, तालमा डुङ्गाहरू चाहिँ राख्ने र तालको वरिपरि चाहिँ बाटोको संरक्षण गर्ने र ताललाई चाहिँ सरसफाइका माध्यममा जोडेर चाहिँ ताललाई सौन्दर्यता ल्याउने प्रत्येक बजेटमा हामीले बजेट विनियोजित गरेर स्थानीय तहले काम गरेको छ।
कर्णाली प्रदेशकै ठूलो तालमध्ये पर्ने बराहताल चुरे पहाडको काखमा निकै आकर्षक देखिन्छ। तर पर्यटक आकर्षण गर्नका लागि उचित प्रचार प्रसार र तालको संरक्षणमा ध्यान दिनुपर्ने देखिन्छ।
र यहाँ जे मैले देखेको छु विस्तृत रूपमा यहाँ बनाउनु पर्ने साधनहरू जस्तो पदमार्ग, वरिपरि पदमार्ग र बस्ने ठाउँ, पिकनिक स्पोटहरू भयो भने यो पर्यटकीय रूपले असाध्यै राम्रो प्रभाव पर्ने ठाउँ छ र पहल कदमी गर्ने पनि हामी प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई पर्यटनमै यसलाई राख्नुपर्छ भन्ने अनुरोध गर्ने पहल गर्छौँ।
वीरेन्द्रनगरबाट एक दिनको समयमा सजिलैसँग बराहताल घुमेर फर्कन सकिन्छ। वीरेन्द्रनगरदेखि कर्णाली राजमार्गको हुड्केसम्म पक्की सडक छ। हुड्केदेखि तरङ्गा भेरी किनारसम्मको सडक पनि स्तरोन्नतिको काम भइरहेको छ। सडक कालोपत्रे भएपछि भने बराहताल पुग्न निकै सहज हुनेछ। ताल संरक्षणसँगै प्रचार प्रसारमा उचित ध्यान दिन सके स्थानीय र पालिकाकै आम्दानीको स्रोत बन्न सक्छ। सुर्खेतबाट टिभी जर्नालिस्ट गोविन्द खत्रीको रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा 500 जना श्रामश्रेणको अल्पकालीन भिक्षु प्रव्रज्या कार्यक्रम गरिएको छ। मायादेवी मन्दिर परिसरमा 500 जनालाई बौद्ध धर्म गुरुबाट पहिलो चिवर प्रदान गरी प्रव्रज्या समा सहभागी गराइएको हो। लुम्बिनीमा गरिएको अल्पकालीन भिक्षु बनाउने कार्यले बुद्धको शिक्षा र बुद्ध धर्मको प्रचारमा सहयोग पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा मंगलबार कुलपुत्र प्रव्रज्या अर्थात् अल्पकालीन भिक्षु कार्यक्रम गरिएको छ। अखिल नेपाल भिक्षु महासंघ र थाई भिक्षु महासंघको आयोजना, लुम्बिनी विकास कोष सहितका विभिन्न संस्थाहरूको सहआयोजनामा अल्पकालीन प्रव्रज्या गराइएको हो। संघ नायक बुद्धिसेन महास्थविर, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष महास्थविर धम्मशोभन, थाई धम्मदूतका फरा उपाध्याय पवना सहित बौद्ध धर्मगुरूहरूले अल्पकालीन भिक्षुका लागि चिवर प्रदान गरेका हुन्। प्रव्रज्या कार्यक्रममा नेपालका लागि थाइल्याण्डका राजदूत सुवापोङ श्रीसोनले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको उपदेशलाई ग्रहण गर्न पाउनु ठूलो अवसर भएको र थाइल्याण्ड सहकार्य गर्न सधैँ तयार रहेको बताए।
Offering and to make merit for His Majesty King Maha Vajiralongkorn พระวชิรเกล้าเจ้าอยู่หัว On the occasion of his birthday on 28 July 2025. This ceremony also marks a long cordial relationship between Thailand and Nepal. I hope that our strong tie in Buddhism will continue to cherish and bring peace to Thai and Nepali people. ขอบคุณครับ
लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्कार लामाले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको शिक्षालाई छोटो अवधिका लागि भए पनि व्यवहारमा लागू गर्ने कार्यक्रम महत्त्वपूर्ण रहेको बताए।
उनले बुद्ध दर्शन समुदाय व्यक्ति विशेष नभई मानव जीवनका लागि भएकाले यसलाई जीवनमा लागू गर्न खोज्ने कार्यमा सहभागी भएकोमा खुसी व्यक्त गरे। अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु निग्रोधले बुद्ध जन्मस्थल लुम्बिनीमा बुद्धको शिक्षालाई व्यवहारमा लागू गराउनका लागि भिक्षु लामा गुरुहरूको आवश्यकता पर्ने भएकाले प्रव्रज्या कार्यक्रम राखिएको बताए। उनले बुद्ध जन्मस्थल लुम्बिनीमा भएको 500 जनाको प्रव्रज्याले बुद्धको उपदेशलाई विश्वभर फैल्याउन समेत सहयोग गर्ने बताए।
एक महिना मात्रै किन नहोस्, 15 दिन मात्रै किन नहोस्, यस्तो इभेन्ट, यस्तो महान गुरुहरूको समक्षबाट यस्तो पवित्र लुम्बिनी ठाउँमा, बुद्ध जन्मेको पवित्र भूमिमा तपाईँहरू यस्तो खालको चाहिँ ओर्डिनेसन गरेर आफ्नो समय बिताउने र जीवनको एउटा यात्राको पानामा जुन एउटा लेख्ने सफलता हुनुभएको छ, यसमा म लुम्बिनी विकास कोषको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र पर्यटन मन्त्रालयको अन्तर्गत लुम्बिनी विकास कोष तर्फबाट यहाँहरूलाई म प्रशंसा गर्न चाहन्छु।
यो एउटा लुम्बिनीलाई बुद्धमय बनाउने, लुम्बिनीमा विभिन्न हाम्रा भगवान बुद्धको स्कुल अफ थटमा थेरवाद, महायान, वज्रयानका विभिन्न यसरी मोनास्टिक पूजाहरू, धर्म सेरेमनीहरू, प्रव्रज्याहरू, दीक्षाहरू यस्तो भइरहेको खण्डमा यसले लुम्बिनीको गरिमा विश्वमा पुरातात्विक रूपमा, त्यस्तै गरिकन पर्यटकीय रूपमा र धार्मिक रूपमा पनि तरङ्गित गर्न यसले एउटा थप आयाम मद्दत मिल्छ भन्ने उद्देश्य अनुसार नै यो संयुक्त आयोजनामा भइरहेको हो।
अल्पकालीन भिक्षुहरूले पहेँलो चिबर लगाएर बौद्ध धर्मका 10वटा नियमहरू पालना गर्नुपर्नेछ। सामान्य गृहस्थ अनुयायीहरूले पञ्चशील र अष्टशीलको पालना गर्ने भए पनि अल्पकालीन भिक्षुले आगामी चैत्र 3 गतेसम्म पूर्ण रूपमा बौद्ध नियममा आफूलाई रूपान्तरण गर्नुपर्छ। फागुन 14 गतेदेखि सुरु भएको प्रव्रज्यामा सहभागी श्रामणेरहरूले फागुन 16 गते ललितपुर स्थित अक्षेश्वर महाविहारमा केश मुण्डन गरेका थिए। मंगलबार पहेँलो चिबर लगाउन योग्य भएका श्रामणेरहरूले आफूहरूले पहेँलो चिबर ग्रहण गर्न पाउँदा निकै खुसी लागेको बताएका छन्। चिबर प्राप्त गरेका उनीहरूलाई पञ्चशील, अष्टशील र विनय पिटकका बारेमा जानकारी दिने र दैनिक ध्यान गराइने आयोजकले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
युक्रेन रुस विरुद्धको लडाईँमा सफल होला? अमेरिकाले दिन प्रतिदिन साथ छोडेपछि प्रश्न र शङ्काहरू थप पेचिला बनेका छन्। युरोपको समर्थनलाई लिएर युक्रेनी शासकमा देखिएको खुसी कति समय टिक्ला, यो विषय समेत अहम बनेको छ। एक रिपोर्ट।
अमेरिकासँग खनिज सम्झौताका लागि तयार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की युद्ध सङ्कटमा हेलिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सार्वजनिक नोकझोकपछि जेलेन्स्कीले के गर्लान्, यो प्रश्नले विश्वमा नै तरङ्ग पैदा गरिदिएको छ। उसो त अमेरिकामा संवादले सार्थकता पाउन नसकेपछि बेलायततर्फ हानिएका जेलेन्स्कीले बेलायतबाट केही सहयोगको सम्झौता त गरेका छन्, तर युरोपेली मुलुकहरू नै अमेरिकासँग निर्भर हुनुपर्ने विश्व परिदृश्यका बीच जेलेन्स्कीको रुस विरुद्धको लडाईँ थप कमजोर हुने विश्लेषण बढ्दो छ। अमेरिकी राष्ट्रपतिसँगको वार्ताको क्रममा जेलेन्स्कीलाई सम्हालिन उत्तेजित अभिव्यक्ति आए पनि त्यसको जवाफ नै नदिन र हरेक प्रश्नमा प्रतिवादमा नउत्रिन दिइएको चेतावनीलाई व्यवस्था गर्दा ओभेल हाउसमा वार्ता पुरै नकारात्मक बन्यो। ट्रम्पले सार्वजनिक रूपमै जेलेन्स्कीमाथि तथानाम गरे। जेलेन्स्कीले पनि आवेग देखाए, जुन विषयले युक्रेनलाई अमेरिकाले साथ छोड्ने कारण बन्न पुग्यो। युरोपले युक्रेनको सुरक्षा र युद्धलाई कमान्ड गर्न सक्छ? युरोपका देशहरू पनि कट्टर रूपमा रुस विरोधी युद्धमा सरिक हुने मामलामा खुल्न चाहेको देखिन्न। जेलेन्स्कीलाई समर्थन गर्नेमा कुनै शङ्का नरहे पनि आर्थिकदेखि सैन्य सहायतामा बेलायत बाहेक मुलुकहरू अग्रसर बन्न खोजेको देखिन्न। अहिले बेलायतले यसको नेतृत्व त गरिरहेको छ, तर बेलायत आफै पनि युरोपियन युनियनबाट औपचारिक रूपमै बाहिरिएको धेरै लामो समय भइसक्यो। यता नेटोको सदस्यता प्रदान र रुसले आक्रमण फेरि नगर्ने सुनिश्चितता, युक्रेनको सुरक्षा व्यवस्था कडा पार्ने लगायतका विभिन्न मुद्दा सहित बेलायतले अमेरिकासँग संवाद गर्ने भनेको छ। तर अमेरिका अब धेरै नै अघि बढ्न खोजिरहेको छ। युक्रेनले अब नेटोको सदस्यताको आशा नगरे हुन्छ भन्ने सन्देश समेत दिइसकेको छ, जुन दृश्यले पनि अब अमेरिकाले आफ्नो विदेश नीतिमा डिपाचरको संकेत प्रष्ट गरिरहेको छ।
युरोपका विभिन्न 18 मुलुकका नेताहरू सहभागी बैठकले युक्रेनको पक्षमा दृढतापूर्वक उभिने भनेको छ, जुन बैठकमा जेलेन्स्की समेत सहभागी थिए। यसमा बेलायती प्रधानमन्त्री कियर स्टार्मरले 4 बुँदे सहमति भएको उल्लेख गरेका छन्, जुन सहमतिमा युक्रेनको सुरक्षा गर्ने, रुसले फेरि हमला नगर्ने वातावरण सृजना गर्ने लगायतका विभिन्न बुँदा रहेका छन्। के के छन् त 4 बुँदाहरू? युक्रेनमा सैन्य सहभागिताको आपूर्ति जारी राख्ने र रुसमाथि आर्थिक दबाव कायम राख्ने, दिगो शान्ति कायम गर्दा युक्रेनको सार्वभौम सत्ता तथा सुरक्षा सुनिश्चित गर्ने र युक्रेनलाई सबै शान्ति वार्तामा उपस्थित गराउने, शान्ति सम्झौता भएको अवस्थामा भविष्यमा युक्रेनमाथि हुन सक्ने कुनै पनि आक्रमणलाई रोक्न उसको रक्षा क्षमता बढाउने, युक्रेनबारे सम्झौताको पक्ष लिन र त्यसपछि शान्तिको सुनिश्चितता गर्न इच्छुकहरूको गठबन्धन विकास गर्ने। यी सबै बुँदाहरूमा दृढ भए पनि अमेरिकालाई पनि यसमा मनाउने काम गर्ने भनिएको छ, जुन विषयबाट अमेरिका टाढा हुँदै गएको छ। जेलेन्स्कीले के गर्दैछन्? युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफू अहिले पनि अमेरिकासँग खनिज सम्झौता गर्न तयार रहेको भनिरहेका छन्, जुन प्रस्ताव अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै अघि सारेका थिए। यो सम्झौतामा कडा पेश भएका जेलेन्स्कीले अमेरिकालाई खुसी पार्नका लागि नै खनिज सम्झौतामा राजी भएको बताइरहेका बेला अमेरिकाले भने युक्रेनमाथिका सबै सहायतालाई निरन्तरता नदिने बाटो समात्न थालेको छ। जेलेन्स्की युरोपको अभूतपूर्व समर्थन पाएको भन्दै खुसी देखाइरहेका छन् भने रुस विरुद्धका प्रतिबन्धहरू अझ कडा पार्नुपर्ने मत राखिरहेका छन्। रुससँग शान्ति वार्ता गर्न आफू तयार रहेको भनिरहेका उनले नेटो सदस्यता, युक्रेनको सुरक्षा, दाताहरूको समर्थनको निरन्तरता खोजेका छन्, जुन विषयमा अमेरिका लगभग पछि हटेको देखिन्छ। आक्रामक अमेरिका। अमेरिकाले युक्रेनलाई दिइरहेको सबै सैन्य सहायता रोक्ने निर्णय गरेको अमेरिकी सञ्चार माध्यमहरूले दावी गरेका छन्। अमेरिकाले दिने सबै सैन्य सहायता युक्रेन शान्ति वार्ताको पक्षमा नआएसम्मका लागि स्थगित गरिएको भनिएको छ, जुन विषयले युक्रेनको सैन्य शक्तिमा ठूलो ह्रास आउने देखिन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसमाथिका साइबर हमला रोक्न पहिले नै निर्देशन दिइसकेको बताइएको छ। ट्रम्पले रुसी राष्ट्रपति पुटिनलाई विश्वासमा लिने काम समेत गरिरहेको बताइन्छ। एकपछि अर्को गर्दै युक्रेनमाथि दबाव सिर्जना गरिरहेका ट्रम्पले पुटिनलाई रोज्ने देखिएपछि मस्कोले अमेरिकासँगको विदेश नीतिमा रुसको जस्तै सोच आउन थालेको दावी गरिसकेको छ। अमेरिकाले रुस विरुद्धको युद्धमा युक्रेनलाई हवाई प्रतिरक्षा क्षेप्यास्त्र सहित महत्त्वपूर्ण अस्त्रहरू प्रदान गर्दै आएको थियो। प्रविधि र हतियारमा सघाइरहेको अमेरिकाले युक्रेनको साथ छोड्दा रुसको आत्मबल बढेको छ भने अब आक्रमण समेत तीव्र र भयानक हुन सक्ने विश्लेषण भइरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। शक्तिशालीको लगानीका कारण छायादेवी सेन्टर प्रिमियममा आइपिओ ल्याउने कसरतमा अदालतमा मुद्दा विचाराधीन रहेकी बेला चलखेल, सचेत बन्नुपर्नेमा जोड। सरकारले प्रतिनिधि सभामा भूमि बाहेकका 5 अध्यादेश टेबल गर्ने, उपेन्द्र कर्णानमा लेनदेनको शङ्का, भूमि अध्यादेशमा छलफल जारी रहेको सत्तापक्षको दावी।
भूमिसँग सम्बन्धित अध्यादेशका बारेमा सत्ता साझेदार दलहरूको बीचमा हामी छलफल जारी छ।
चिकित्सकको पलायन रोक्न सरकारलाई हम्मे हम्मे, तलब वृद्धिदेखि सेवा सुविधा थप्नै पर्ने बाध्यतामा सरकार, देश सम्झेर सेवा गर्न स्वास्थ्य मन्त्रीको आग्रह, विभेद अस्वीकार्य भएको प्रधानमन्त्रीको भनाई।
उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा, श्रमजीवीभन्दा फरक हुँदैन।
मकवानपुरका लोपोन्मुख माझी समुदायले मनाए लदी पर्व। संस्कृति जोगाउन विदेशबाट फर्किएर पुरोहित पढाई, पहिचानका लागि पूजा आराधना व्यवस्थित पारिएको दावी।
एउटा परम्परादेखि चलिआएको गरगहनाहरू लाएर आएका छौँ। यो चाहिँ एउटा संरक्षणको एउटा उद्देश्य हो।
र रुस युक्रेन युद्धमा युरोपको सक्रियताले युक्रेनको सैन्य क्षमतामा वृद्धि हुनेमा चौतर्फी प्रश्न। अमेरिकाले युटर्न मारेपछि विश्वमा तरङ्ग। नेटो सदस्यता भुल्न जेलेन्स्कीलाई ट्रम्पको चेतावनी। न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।